पेट्रोलियम पदार्थमा भइरहेको मूल्यवृद्धि नियन्त्रणका लागि सरकारले भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ। यस्तै मंगलबारको मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैंक लगायतका निकायमा नियुक्तिको निर्णय गर्नका साथै केही राजीनामाहरू स्वीकृत समेत गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि सरकारले विभिन्न कदम चालिसकेको भन्दै उहाँले आवश्यक परे जोर बिजोर प्रणाली समेत लागू गर्न सकिने बताउनुभयो। बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री रावलले बताउनुभयो। यसैगरी बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेपुटी गभर्नर पदमध्ये एकमा राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने निर्णय समेत भएको मन्त्री रावलले जानकारी दिनुभयो।
ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीमण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन एवं श्री ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने।
यस्तै मन्त्री परिषदले ललितपुरको पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गर्ने र जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालयलाई पुलचोकमा सार्ने निर्णय गरेको छ। यस्तै नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले पासाङल्यामु राजमार्गको बेत्रावती धुन्चे स्याफ्रुबेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ।